पर्यटकीय स्थल जलजलालाई सरकारले देशभरको 100 गन्तव्यमा राखेसँगै यसको प्रवर्धनको काम पनि सुरु भएको हो। 100 गन्तव्य अन्तर्गत 1 करोड बजेटबाट धर्मशाला, 9 किलोमिटर घोरेटो बाटो, विश्राम गृह र केही मोटर बाटो निर्माण भएको छ। यस्तै प्रकृति संरक्षण कोषबाट 22 लाखमा भामा गुफामा पर्खाल र वन कार्यालयबाट भ्यू टावर निर्माण गरिएको छ। केही संरचना बने पनि अझै पर्याप्त नभएको जलजला पर्यटन पूर्वाधार विकास समितिका अध्यक्ष गिरीश पुनले बताउनुभयो।
यो क्षेत्र भनेको नै सम्भवतः मलाई लाग्छ राप्ती क्षेत्रमा यो सबै चाहिँ अब प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, युद्ध पर्यटनको हिसाबले एकदमै एउटा चाहिँ अब पर्यटनको एउटा नयाँ गन्तव्यको रूपमा चाहिँ यो अगाडि बढिरहेको छ। यसमा थोरै चाहिँ राज्यले अब यहाँको संरचनाको हिसाबले अलिअलि चाहिँ अब यो भौतिक संरचनाहरू भइराखेको छ, तैपनि चाहिँ त्यति यसको पर्याप्त मात्रामा भइराखेको छैन। किन भन्दाखेरिमा अब यो पर्यटकीय गन्तव्य भनेको त्यसको आकर्षणहरू भनेको के हो त भन्दाखेरिमा एउटा प्राकृतिक आकर्षण भयो, एउटा चाहिँ नि अब मानव निर्मित आकर्षणहरू पनि आवश्यकता हुन्छ नि त होइन। त्यसको साथसाथै यस कारणले गर्दाखेरि मानव निर्मित आकर्षणहरूको भौतिक संरचना पनि यहाँ निर्माण गर्न आवश्यक छ। त्यसको सिलसिला चाहिँ अब सुरुवात भइसकेको छ। जस्तै यता चाहिँ हाम्रो यो भ्यू टावर छ होइन, यहाँ आवासहरू अब यो पर्यटकहरूको लागि ठुलो चाहिँ नि अब हजारौँ चाहिँ अटाउने चाहिँ अब धर्मशाला निर्माण गरेका छौँ। त्यसपछि आएर चाहिँ अब यहाँ अन्य चाहिँ ठाउँहरूलाई पनि हामीले चाहिँ त्यसरी अब संरचनागत हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छ। लगभग चाहिँ यहाँ जलजलामा आइसकेपछि एक दिन मात्र होइन कि दुई दिन चाहिँ घुमाएर यहाँ चाहिँ अब पर्यटकहरूको मनलाई एकदमै खुलास गर्न पाइयोस्, त्यो प्रकारको गर्नको निम्ति यहाँ अन्य भौतिक संरचनाहरूको आवश्यकता पनि छ। जस्तै यहाँदेखि तपाईँको उता यो उता धरमपानी भन्ने छ है, त्यहाँ चाहिँ अब ठुलो चाहिँ अब त्यो त्यतिखेरको चाहिँ अब शहीदहरूको स्मरणमा चाहिँ अब यो त्यहाँ चाहिँ अब एउटा स्तम्भ भएको छ होइन, त्यसलाई अझ विकसित रूप बनाउनु पर्ने छ। त्यहाँसम्म चाहिँ अब अलिकति बाटो राम्रो गराउने, घोडेतो बाटो राम्रो गराउने, त्यहाँसम्म चाहिँ पर्यटकहरूले चाहिँ अब घुमाउने। त्यसपछि आएर यता भामा ताकुरा भन्ने छ, भामा क्याप छ, त्यसको माथि ताकुरा छ, त्यहाँबाट सबै ठाउँहरू देखिन्छ यहाँको है जलजलाको। त्यहाँ त्यो ठाउँमा पनि अन्य चाहिँ अब यो भौतिक संरचना निर्माण गर्ने हो भने अझै राम्रो हुन्छ। त्यहाँ त्यो समेटिएको छैन। हुन त अहिले चाहिँ हाम्रो थपाङ गाउँपालिका द्वारा चाहिँ यसमा यो जलजला क्षेत्रको चाहिँ भौतिक संरचनाको निम्ति एउटा मास्टर प्लान तयार भएको छ। एउटा कृत्रिम ताल निर्माण गर्ने, बोटिङ गर्ने, त्यसपछि त्यो बिचबिचको टापुहरूमा चाहिँ अब यो थानहरू निर्माण गर्ने, मतलब मन्दिरहरू निर्माण गर्ने यो मास्टर प्लान पनि भएको छ। यसलाई निरन्तरता दिने हो भने अझै आकर्षणको केन्द्र बन्छ।
यति गराइदियो हुन्छ।
हुन्छ हुन्छ, राम्रोसँग।
जलजलामा यस्तो यो त पवित्र ठाउँ हो नि,
पुरानो छ है।
दिनु भएन। यो।
लौ अब यो अलिकति सफा हजुरले अलिकति पनि गर्नुभयो, फोहोर रहेछ। अब यसको लागि के गर्नु पर्ला मान्यज्यू?
होइन, यो त अब सिम्बोलिक रूपमा गरे हो। यो त पवित्र ठाउँमा त सरसफाइ गर्नु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो। यो त आस्था राख्ने मान्छे ठाउँमा त यस्तो फोहोर फालिदिनु भएन। त्यस कारणले यहाँ चाहिँ यो जलजला संरक्षण एउटा समिति पनि छ, त्यो समितिलाई म विशेष अनुरोध गर्न चाहन्छु कि यस्तो फोहोर गर्नु भएन। यो त जलमा त यस्तो फोहोर गरेर यस्तो मान्छेको आस्था त कसरी हुन्छ त। त्यस कारण एउटा समिति बनाएर यो हिरालो राख्नु पऱ्यो मान्छेहरूलाई, नियमित यसको सरसफाइ ध्यान दिनुको निम्ति अब हिरालो राख्नुपर्छ र यहाँ आउने श्रद्धालुहरूले पनि त्यो आफ्नो फोहोरहरू चाहिँ निश्चित ठाउँमा राख्नुपर्छ, यसै छरपष्ट गराउनु हुँदैन। यो चाहिँ
यो बाहेक अरू चाहिँ जलजलाको के छ अब यो विकासको लागि के के गर्नुपर्ने?
अब पूर्वाधार त अब हाम्रो ऊर्जा मन्त्रीज्यूले तल त्यो घर हालिदिनु भयो, मन्दिरहरू हालिदिनु भएको छ, अहिले सायद उद्घाटन हुन्छ। र यहाँ चाहिँ अब ट्र्याकिङको निम्ति रुटहरू चाहिँ अलि मोटर अलि नजिक ल्याउनु पऱ्यो, तल लिबाङबाट पनि माथिल्लो भेगमा, थबाङतिरबाट पनि माथिल्लो भेगमा, पहाडतिरबाट यता नजिक ल्याइदियो भने मान्छे 1 घन्टा हिँडेर यहाँ आइपुग्नु, यो 3 घन्टा 4 घन्टा बुढाबुढीलाई अलिअलि समस्या चाहिँ देखाउँछ। त्यस कारणले सहज ढङ्गले यहाँ चाहिँ आइपुग्ने चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ।
धार्मिक तथा प्राकृतिक रूपमा प्रसिद्ध जलजलाको विकासका लागि गुरु योजना समेत बनिसकेकाले त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने स्थानीय मौसम रोकाको भनाइ छ।
जलजलाको सन्दर्भमा चाहिँ हामीले जुन चाहिँ बनाउन खोजिरहेको छौँ त्यो पर्याप्त छैन। अहिले भर्खरै चाहिँ यसको थबाङ गाउँपालिकाले यसको डिपिआर पनि बनाएको छ। अहिले थबाङ गाउँपालिका भन्दा नि यो उसले चाहिँ एनटिएनसी मार्फत चाहिँ प्रकृति संरक्षण कोष मार्फत यो जलजलाको बृहद अब एउटा प्लानिङ सहितको एउटा चाहिँ मास्टर प्लान चाहिँ बनेको छ र त्यो अनुसार चाहिँ अगाडि बढाउने, योजनाहरू निर्माण गर्ने र बजेटहरू चाहिँ तयार गर्ने भन्ने कुरा अहिले छलफल चलिरहेको छ। र अहिले चाहिँ खास गरिकन अब यहाँ यो उहरू के अरे यहाँ आउने दर्शनार्थीहरूका लागि आवासहरू र चाहिँ अब यहाँ पुजारीहरूका लागि आवासहरू तिनीहरू चाहिँ बनाउने भन्ने कुरा चाहिँ छ। त्यो अहिले पनि त्यो कन्सेप्टमा छ, केही बनेको छ, अब केही चाहिँ अझै बन्न बाँकी छ। अनि यहाँको खास गरेर चाहिँ यो थानहरू जहाँ चाहिँ पूजा गरिन्छ यो ठाउँमा आउनेले प्रायः चाहिँ थान नै भनेर बुझ्दछन्। ती थानहरूलाई अब एउटा व्यवस्थित रूपमा पछि चाहिँ दर्शनार्थीहरू वा चाहिँ यो यहाँको चाहिँ अब उहाँहरू पूजा अर्चना गर्न चाहिँ आउनेहरूलाई सुविधा पुग्ने गरेर त्यसको व्यवस्थापन गर्नुपर्छ, निर्माण गर्नुपर्नेछ, पुनर्निर्माण गर्नुपर्छ। कतिपय भत्किया छन् त्यस्तो देखिन्छ। र खास गरिकन उसको हिसाबले पूजा आजाको हिसाबले त्यो भएर यहाँको प्राकृतिक सौन्दर्यता लाई अझै अब कसरी चाहिँ अब त्यसमा चाहिँ भौतिक रूपमा अरू मानवीय चाहिँ अब श्रम र कला चाहिँ प्रयोग गरेर अझ बढी अब व्यवस्थित कसरी गर्न सकिन्छ, मान्छेहरूलाई आकर्षित कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफलहरू अझै पनि भइरहेको हुनाले यसका लागि अब सबै क्षेत्रको रोल्पा, खास गरेर रोल्पा जिल्लाको तर्फबाट पनि जिल्ला स्तरमै यसको राम्रो चाहिँ छलफल गरिकन एउटा टुङ्गोमा पुग्नुपर्ने देखिन्छ। हुन त अब यो क्षेत्र चाहिँ अब थबाङ गाउँपालिकाले अहिले चाहिँ आफ्नो सक्दो प्रयत्न गर्दै आएको छ यसको विकासका लागि, तर चाहिँ त्यो नै पर्याप्त छैन भन्ने चाहिँ लागेको छ। र खास गरिकन यहाँको धार्मिक रूपमा अनि प्राकृतिक रूपमा र यो हिजोका दिनहरूमा तपाईँ देख्न सक्नु त्यो चाहिँ चुचुरो छ नि, त्यो चाहिँ चुचुरोमा चाहिँ हिजो अहिलेको उपराष्ट्रपतिले चाहिँ तालिम दिनुभएको चुचुरो त्यहाँ यस्तो चाहिँ छेडा जस्तो देखिन्छ। त्यो ठाउँमा त्यो माओवादी छापामारहरूको तालिम केन्द्र हो। अनि अब त्यो ठाउँको प्रवर्धनका लागि योभन्दा अगाडि एनटिएनसीबाट पनि त्यहाँ सर्वे भएको र अब त्यसका लागि पूर्वाधारहरू तयार पार्न आवश्यक देखिन्छ। र माओवादीले आफ्नो चाहिँ युद्धको एउटा क्रान्तिको एउटा प्रतीकको रूपमा यतापट्टि धरमपानी भन्ने क्षेत्रमा ठाउँमा स्तम्भ बनाएको थियो, सिजी स्तम्भ भनेर, रोल्पा र सिस्ने र जलजला भनेर, त्यसको चाहिँ पुनर्निर्माण आवश्यक देखिन्छ। लगायत अब युद्धको हिसाबले द्वन्द्वको क्रममा भएका विभिन्न चाहिँ अब छापामार माओवादीहरूको गतिविधिहरूलाई पनि पर्यटन अब को एउटा आकर्षणको क्षेत्र बनाउने हिसाबले पनि अब काम गर्न आवश्यक देखिन्छ भने प्राकृतिक रूपमा यहाँ भएका जडीबुटीहरू, यहाँ भएका रुखहरू, वन्यजन्तुहरूको चाहिँ संरक्षण प्रवर्धनका लागि त्यतिकै चाहिँ आवश्यक छ। अहिले चोरी सिकारी र यहाँको चाहिँ जडीबुटी र वन पैदावार चिजहरूको पनि चोरी निकासी भइरहेको कुरा भन्ने पनि सुन्नमा आउँछ। यद्यपि त्यो अब देखिएको अब रङ्गे हात कसैलाई पक्रिएको भन्ने कुरा त छैन, तर त्यो सुन्नमा आइराख्ने भएको हुनाले तिनको पनि संरक्षणको लागि ठोस कदमहरू चाहिँ आवश्यक देखिन्छ। त्यसका लागि हामीले थबाङ गाउँपालिका स्थानीय सरकारलाई चाहिँ हामीले झकझक्याउँदै आएका छौँ स्थानीयवासीको रूपमा।
जलजलाको विकासका लागि थप प्रयास भइरहेको पूर्व सभामुख ओनसरी घरतीको भनाइ छ।
यो चाहिँ हामीसँग पहिले खालि प्रकृतिको सुन्दरता मात्रै थियो। यसमा केही प्रयासहरू हामीले गरियो। यसमा चाहिँ मान्य वर्षमान पुन, मान्य दिपेन्द्र पुन, उहाँहरू लगायत हामीले चाहिँ निकै साथीहरूले यसमा मेहनत गरेर केही संरचना त हामीले बनाएका छौँ, तर यो संरचनाले पुग्दो छैन। यसलाई व्यवस्थित ढङ्गले हामीले चाहिँ नजिक नजिकसम्म बाटो ल्याउने, अरू यस्तै पैदल घोडा हिँड्ने बाटो पनि हामीले चाहिँ अलि राम्रो बनाउनु पर्ने। यसपछि यसलाई चाहिँ व्यवस्थित ढङ्गले अघि भर्खर मात्रै पनि एकजना पुजारी दाइले भन्दै हुनुहुन्थ्यो, पुजारीहरूको लागि वासस्थान छैन, हामीले रातभरि यतिकै कठाङ्ग्रिएर बस्नुपर्छ भन्ने कुरा पनि हामीसँग राख्नुभयो। धेरै कुराहरू अझै बनाउनु छ। यतिकै प्रकृतिको सुन्दरता त छँदैछ, त्यसमा अझै व्यवस्थित गरेर सुन्दरतामा सुन्दरता थप्न चाहिँ निकै कुराहरू बाँकी छ।
आउने घुम्न हुन्छ नि।
सडक सञ्जालले नजोडिएको जलजला पुग्न जति कठिन छ, त्यहाँ पुगेपछि छुट्टै आनन्द र ऊर्जा मिल्ने त्यहाँ पुग्नेहरूको अनुभूति छ।
म नौलसिंह पुन। अब म रोल्पालीको छोरो भए पनि जीवनको पहिलोचोटि चाहिँ जलजलाको यो यात्रा गर्न पाएँ। अब यो यात्रा अत्यन्तै अविस्मरणीय पनि भयो र हाम्रो यो एक प्रकारको चाहिँ यो जो टिम आएको छ हैन, हामी सबैजनाको यो आफैमा अत्यन्तै फलदायी है, अत्यन्तै चाहिँ एउटा चाहिँ इमेमोरेबल टाइपको चाहिँ भयो। म अत्यन्तै खुसी छु र यहाँको जो प्राकृतिक छताहरू, यहाँको प्राकृतिक सुन्दरताहरू हैन, जो मैले देखेँ, अत्यन्तै चाहिँ म एकदम प्रभावित भएँ। यो अत्यन्तै यो पवित्र भूमि हो यो हैन। एउटा चाहिँ के छ भने कि यो बजु बराहा यहाँको चाहिँ के छ भने यो तल चाहिँ एउटा छ नि, यो के पो भन्छ मैले कस्तो भुलेँ क्या, बामापु भन्नुहोस्, यहाँनिरको कैलो बराहा भन्नुहोस्, यो आफैमा त शक्ति बोकेको एउटा चाहिँ ठाउँ जस्तो लाग्यो। यसले गर्दाखेरि त्यो मानेमा पनि यो यात्रा अत्यन्तै फलदायी जस्तो लाग्यो। अर्को कुरो मलाई के लाग्यो भनेदेखि हामीले चाहिँ एउटा मानसिक रूपले र हाम्रो दिमागलाई जब हामी चाहिँ धर्मसँग जोड्छौँ नि, कनेक्सन गर्छौँ नि, एक प्रकारको ऊर्जा यहाँको चाहिँ एउटा चाहिँ भनौँ न दर्शन गरिसके पछाडि मलाई प्राप्त भयो। र मलाई लाग्छ यो यहाँको यात्रामा हामी जति सबै चाहिँ एउटा समावेश भयौँ, यसले चाहिँ राम्रो खालको एउटा चाहिँ पोजिटिभ इम्प्याक्ट पार्यो हाम्रो मानस पटलमा। धन्यवाद।
हिउँदमा हिउँ खेल्न र प्राकृतिक मनोरममा रमाउन पर्यटकहरू जाने गरे पनि जलजलामा विशेष गरी वैशाख, जेठ र साउने पूर्णिमामा कैलु बराहा, बज्यू बराहा, सतदेव बराहा र बाह्रभाइ बराहा जस्ता देवताको पूजा गर्न दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ।
स्वयम्भूमा घुमे सम्झिनु कि एक फन्का पुग्यो है, एक फन्का तिन।
किसिम हो त यार।
यसो गरौँ न, तल गरौँ सर, माथि नगरौँ, तलै गरौँ। भवन पनि ट्याक्कै आउँछ, राम्रो हुन्छ कि। त्यो त त्यो साँघुरो ठाउँमा राम्रो देखिन्न, बरु यहीँ तलै गरौँ।
सेतो गुराँस।
ल बानौँ होइन, कसरी बान्छन् हो,
यहाँ बाँध्ने कि यहाँ बाँध्ने यहाँ बाँध्ने?
त्यसैमा भन्नु,
त्यहीमै कसिदिनुहोस्।
कसरी बान्छन् यसरी
त्यस्तै गरेर
टाइट गरिदिने एक भयो, त्यस्तो गरेर ल।
ल। अब ढोका खोल्नुपर्छ।
ल ल ल ल ल ल खोलेर आउनुहोस्।
ढोग्ने त होइन।